नमस्कार साथीहरू, जेनजीले गरेको आन्दोलनले नेपाललाई एउटा सम्भावना देखाएको छ र सकारात्मक रूपान्तरणको तर्फमा यो आन्दोलन एकदम सशक्त एउटा कोसेढुङ्गाको रूपमा रहेको छ। यो आन्दोलनले नेपाललाई यथास्थितिबाट अगाडि जानुपर्छ र सकारात्मक रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरामा केही मार्गनिर्देशन गरेको छ। यदि अबको सरकारहरू यो आन्दोलनको मार्गचित्र अनुसार अगाडि बढ्ने हो भने आगामी 5 वर्षमा नेपालले कायापलट गर्न सक्दछ। यो आन्दोलनले सबै प्रकारका दण्डहीनताको अन्त्य र कानुनी राज्यको कुरा गरेको छ। युवा शक्तिलाई विकासको सशक्त माध्यमको रूपमा यो आन्दोलनले स्वीकार गरेको छ। त्यसकारण अब बन्ने सरकारले यो आन्दोलनको मार्गचित्र अनुसार देशलाई अगाडि बढाउन चाहने हो भने हाम्रो देश 5 वर्षमा नै रूपान्तरित हुन सक्दछ। देशमा हुने प्रत्येक आन्दोलनले देशलाई एउटा ठुलो धक्का दिन्छ र सामाजिक संरचनाको फेरबदलमा अथवा सकारात्मक रूपान्तरणमा निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। गरी जेन जी आन्दोलनले पनि नेपालको सामाजिक संरचना र खास गरी नेपालीहरूको सोचाइको स्तरलाई परिवर्तन गर्नको लागि एकदमै गुणात्मक फड्को मार्न सहयोग गरेको छ। पहिला पहिला नेपालीहरू विकास भन्ने बित्तिकै भौतिक पूर्वाधारमा मात्रै केन्द्रित हुन्थ्यो भने अब शासनको गुणस्तरमा प्रश्न उठाउन थालिएको छ। शासनको गुणस्तरमा प्रश्न उठाउन सकियो र गुणस्तरीय शासन पद्धतिलाई अगाल्न सकियो भनेदेखि भौतिक विकास अथवा कुनै पनि प्रकारका विकासहरू एकदम द्रुत गतिमा हुन्छन्। दुनियाँका विकासका उदाहरणले त्यही कुराहरूलाई प्रमाणित गरेको छ। जेन जी आन्दोलनले निर्देशित गरेको मार्गचित्रलाई यदि आधार मानेर हाम्रो विकासको रणनीतिलाई अगाडि बढाउने हो भने चारवटा कुरामा ध्यान दिनुपर्दछ। कुनै पनि विकास गर्ने भनेको नेतृत्वले हो र यदि त्यो नेतृत्व सक्षम छ भने मात्रै विकास गुणस्तरीय हुन्छ। त्यसकारण सबै तहमा नेतृत्व गर्ने व्यक्तिहरू 21औं शताब्दीको ज्ञान, प्रविधि र प्रज्ञानसँग परिचित हुनै पर्दछ र न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनै पर्दछ। त्यसकारण वडा स्तरमा र कार्यपालिका लेभलमा +2, पालिका प्रमुख, उपप्रमुख, सङ्घीय सांसद र प्रदेश सांसदहरूले स्नातक, मन्त्री, प्रधानमन्त्री र राष्ट्रिय सभाका सदस्यहरूको लागि स्नातकोत्तर तहको शैक्षिक योग्यता अनिवार्य गरि नै पर्दछ। अनि बल्ल गुणस्तरीय नीतिहरू बन्न सक्छन्, अनि बल्ल गुणस्तरीय कानुनहरू बन्न सक्दछन् र त्यसपछि बल्ल गुणस्तरीय विकासले गति लिन सक्दछ। नेतृत्वको शैक्षिक योग्यताको अभावमा गुणस्तरीय विकास हुन सक्दो रहन्छ। यो विगत 30 वर्षदेखि हामीहरूले गरेको अनुभव पनि हो र दुनियाँका अरू देशहरूबाट पनि यो कुरा देख्न सकिन्छ। दोस्रो कुरा के हो त भन्दाखेरि सबै तहमा भ्रष्टाचारको शून्य सहनशीलताको मापदण्डहरू बनाउनु पर्दछ र पारदर्शिता र सुशासनको सुनिश्चित गरिनु पर्दछ। तेस्रो कुरा के हो भने अन्तर्राष्ट्रिय स्तरको शिक्षा, सिप र प्रविधिमा लगानी गरेर युवाहरूलाई चाहिँ विकासको इन्जिनको रूपमा विकास गर्न पर्दछ। यो देशको रूपान्तरणको इन्जिन भनेको नै युवा शक्ति हो। त्यसकारण अत्याधुनिक शिक्षाको अवसर उनीहरूलाई घरै बसी बसी उपलब्ध गराउने वातावरण मिलाउनु पर्दछ। चौथो महत्त्वपूर्ण कुरा के हो भनेदेखि हाम्रो सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तहहरू छन्। सङ्घको काम नीति निर्माण र ठुला योजनाहरू गर्ने काम हो भनेदेखि प्रदेशको काम अनिवार्य रूपमा अनुगमन र मूल्याङ्कनमा मात्रै सीमित हुनुपर्छ। प्रदेशले योजना बनाएर विकास गर्ने होइन। प्रदेशको काम चाहिँ स्थानीय तहहरूले गरेको विकासको गुणस्तरको मापन गर्ने हो। त्यसकारण अनुगमन र मूल्याङ्कनमा मात्रै सीमित हुनुपर्दछ र स्थानीय तहलाई चाहिँ विकास विज्ञ संस्थाको रूपमा चाहिँ विकसित गर्नुपर्छ र प्रत्येक वडामा आवश्यकता अनुसारको दक्ष जनशक्ति त्यहाँ उपलब्ध गराएर वडाहरूलाई विज्ञ संस्थाको रूपमा विकास गर्न पर्दछ। यदि त्यस्तो गर्न सकियो भने 5 वर्षमा नै चमत्कारिक विकास गर्न सकिन्छ र विकासको गुणस्तर पनि एकदम राम्रो हुन्छ अनि विकास दिगो हुन्छ। त्यसकारण यी सबै कुराहरूको लागि हामीले बक्सभन्दा बाहिर गएर सोच्नुपर्छ, हामीले जेनरल सोच्ने तरिकाभन्दा बाहिर सोच्नुपर्छ, क्रान्तिकारी सोचाइ आफूमा हुन सक्नुपर्दछ। त्यसको लागि नेतृत्वले उच्च परिकल्पना शक्तिलाई प्रयोग गर्न सक्नुपर्दछ। यथास्थितिमा बसेर यी कुराहरू गर्न सकिँदैन र अहिलेको जेनजीको माग पनि यही नै हो। अहिले यहाँ भनिएका कुराहरू खासै नयाँ होइनन्, यो नेतृत्वको इच्छा शक्तिमा भर पर्ने कुराहरू हुन्। यी सबै कुराहरू संविधानमा नै संस्थागत गरेर विकासको मोडललाई अगाडि बढाउन सक्यौँ भने हाम्रो देश द्रुत गतिमा विकास हुन्छ र हाम्रा युवाहरू र दुनियाँका युवाहरूको चाहिँ आकर्षणको केन्द्र नेपाल बन्न सक्दछ। तपाईँलाई यो विचार कस्तो लाग्छ? यसमा सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ अथवा तपाईँका थप नयाँ विचारहरू के छन् तल कमेन्टमा उल्लेख गर्न हुन पनि म अनुरोध गर्दछु। र यो विकास मोडलसँग सम्बन्धित यो बहसलाई सबैजनाले थाहा पाउने गरी यो बहसलाई अगाडि बढाउनको लागि र यो बहसमा सहभागी हुनको लागि तपाईँलाई आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद।